हाम्रो पुर्खा एलम्बरले धनुष काँडले नेपाल देशको भूगोल आर्जेका थिए। यो कसैले पनि नछिपाए हुन्छ, नलुकाए हुन्छ। देशको राज्य सत्ताको जग हाल्ने हाम्रो पुर्खा एलम्बर नै हो। उहाँ महान थिए, त्यो इतिहास छिपेका छैनन्। बरु मान्छेले ठग्ने गर्छन् कहिले कहिले, तर सत्य एक दिन उजागर भएरै छाड्छ। ती महान हाम्रो पुर्खाले धनुष बाणले आर्जेको यो नेपाल 21औं शताब्दीका किराँती राईहरूले मुन्दुमी ज्ञानको हतियारलाई अझ शक्तिशाली बनाउँदै हामी लैजाउँ, अझ शक्तिशाली बनाउँदै लैजाउँ। मुन्दुमलाई मन्त्रको रूपमा मात्रै सीमित नगरौँ, देशको नेतृत्व गर्ने वैचारिक हतियार एउटा अङ्गको रूपमा हामीले स्थापित गर्दै लैजाउँ। नभए मुन्दुम कथाको रूपमा, मिथको रूपमा मात्रै रहिने खतरा पनि छ। अब मलाई कता कता डर पनि लाग्छ, हामी आदिवासी जनजातिहरू धेरैभन्दा धेरै सांस्कृतिक प्राणी त भयौँ नै भयौँ, कसैले अब रोक्न सक्दैन। हामीले नाच्ने साकेला सिली गाउँमा होइन सहरमय भयो, सहर होइन विदेशमय पनि हुँदै गयो। आज संसारमा नाचिन्छ र हामी टुँडिखेलमा साकेला नृत्यको आयोजना भएको दिन हामी हजारौँ लाखौँ उपस्थित हुन थाल्यौँ। सायद आज लोसार काठमाडौँको टुँडिखेलमा हेर्ने हो भने काठमाडौँ जाम भएको होला र भूमि पूजा मगरको लगायत थुप्रै आदिवासी जनजातिको चाडपर्वहरू आज भयङ्कर रूपले सांस्कृतिक रूपमा हामीले स्थापित गरिसकेका छौँ। तर मलाई कता कता डर लाग्दैछ, त्यो संस्कृतिलाई राजनीतिक शक्तिको रूपमा रूपान्तरण गर्न सकिएन भने, राजनीतिक शक्तिको रूपमा हामीले बदल्न सकेनौँ भने एक दिन निरङ्कुशतामा जनअहङ्कार चढ्दा हाम्रा सांस्कृतिक ठुला ठुला प्रतीकहरू भत्काइदिन सक्ने रहेछन्। कहिले कहिले हाम्रो इतिहासको मिथको प्रति खुवालुङमाथि आक्रमण हुने, अहिले भर्खरै मात्रै मुकुलुङमाथि आक्रमण भइराखेको छ। यदि खुवालुङ र मुकुलुङ जस्तो ठाउँहरूलाई संरक्षण गर्ने प्रवृत्तिको नेता नेतृत्व देशको सिंहदरबारको कुर्सीमा भइदिएको भए यति धेरै नागरिकहरू विचलित हुनुपर्ने, आतङ्कित हुनुपर्ने जरुरी थिएन होला। त्यसकारणले विचार भनेको कुरा धेरै ठुलो र महत्त्वपूर्ण कुरा हुँदो रहेछ। हामीले यो संस्कृतिलाई, सांस्कृतिक यो जागरणलाई राजनीतिक जागरणमा बदल्न सकेनौँ भने एउटा होइन हजारवटा मुकुलुङ र हजारवटा हाम्रा खुवालुङहरू फेरि यो देशमा घटनाको रूपमा बाहिर आउनेछन्, हाम्रा संस्कृतिको शिरहरू ढल्नेछन्। यो देखियो, तालिबानी सरकार आइसकेपछि अफगानिस्तानमा ठुला ठुला बुद्धको मूर्तिहरू ढले। एउटा सोचले बनाएका प्रतीकहरू, एउटा सोचले स्थापित गरेका मान्यताहरू अर्को सोच आउँदाखेरि डोजर लगाइँदो रहेछ। त्यसकारणले हाम्रा संस्कृतिलाई, हाम्रा इतिहासलाई, हाम्रा मिथ र मिथका गौरवहरूलाई बचाइराख्नुको निम्ति पनि हामी राजनीतिक शक्तिको रूपमा रूपान्तरित हुनु जरुरी नै छ। हिजोको रूपमा आज हामी अब बाँच्न सक्दैनौँ भन्ने गहिरो अनुभूति पनि हुने गर्दछ। अब यहाँ अचम्मको कुरा त के छ भने राजनैतिक रूपमा हामी शिक्षित प्रशिक्षित हुन नसक्दाखेरि होला सायद हिराले हिराइले काट्दैछ। शम्भु राईको होइन, नारायण के अरे चाहिँ रामकृष्ण ढकालको गीत सम्झना आउँछ। शम्भु राईको अहिले भरे गाउँला, हिरा काट्ने हिरैमा राखेर। अब हिरा कसरी काटिँदैछ भने आदिवासी जनजातिकै छोराछोरीहरू राजा ल्याउँछु भनेर सडकमा उफ्रेको पनि हामी देख्दैछौँ, जसले हाम्रो इतिहास मटियामेट बनाए, 17 धार्नी नाक कान काटेर राज्य एकीकरणको रूपमा राष्ट्रपिता भन्न हामीलाई बाध्य बनाए। अहिले पनि त्यही इतिहास हामीले घोकाइन्छ।
एकातिर राजा फेरि फर्काएर ल्याउँछु भन्ने पनि आदिवासी जनजातिकै छोरा, मुकुलुङमाथि आफ्नै वंशमाथि गोली ठोकाउने पनि लिम्बूहरू नै आदिवासी जनजातिकै छोराछोरी। हिराले हिरा काटेन, दुःखले दुःखै काट्यो। हामी कहिले प्रशिक्षित हुने? कहिलेसम्म हामी फुटाउ र शासन गर भन्ने शासकको प्रवृत्ति, शासकको सूत्र मानिरहने, नबुझ्ने? अब उनीहरू आफ्नो रणनीति सफल भएकोमा हामीमाथि जुङ्गा मिलाइराखेको छ दरबारमा बसेर। के हामीले यो महसुस गरेका छौँ? कहिलेसम्म हामी यही कुरालाई भर्याङ बनेर बोकिरहन्छौँ? हाम्रो काँधमाथि चढेर ती शासकहरूले शासन गरिरहँदा, हाम्रा संस्कृतिहरू समाप्त पार्दा, हाम्रा मान्यताहरूमाथि आक्रमण गर्दा कहिलेसम्म उसको झोले हुने हो? कहिलेसम्म हामी उसको पाउमा बिन्ती बिसाएर हिँड्ने हो? म एउटा प्रश्न गर्न चाहन्छु यो पवित्र भूमिबाट। अझ यसो भनौँ, काठमाडौँतिर फर्केर सिंहदरबारतिर अनुहार फर्काएर औँला उठाएर म एउटा कुरा गर्न चाहन्छु यहाँबाट, किनभने यहाँ गर्नै पर्छ। यहाँ सुम्निमा र पारुहाङले सायद यति बोल्नुपर्छ भनेर शक्ति पनि प्रदान गर्नुहुन्छ कि देश भनेको ढुङ्गा र माटोको सिमाना मात्रै देश होइन। देश भनेको जनता हो, सदियौँ वर्षदेखि बाँचेको जनताको संस्कृति हो। संस्कृति मात्रै होइन, उसको मूल्य हो, मान्यता हो, उसको भाषा हो। आज त्यही नागरिकको संस्कृतिमाथि, उसको मूल्य र मान्यतामाथि, उसको आस्थामाथि हमला गरिन्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीलाई इतिहासको कठघरामा उभाउने, इतिहासमा लगेर जेलमा ठोक्ने तागत हामीले पैदा गर्नै पर्छ, नत्र कसरी हुन्छ? आज हामी भर्याङ बन्यौँ, हामी हामीलाई नै चिनौँ। मलाई भूपी शेरचनको कविताको हरप पनि सम्झना आउँछ। हामी त फगत पैताला हौँ, रङ्गरोगन उडेको क्यारेम बोर्डको गोटी जस्तै हौँ, एउटा स्ट्राइकरद्वारा सञ्चालित हुन्छौँ। एउटा पैतालाले युद्धमा भाग लिएर भिसी तकमा थाप्दाखेरि छातीले थाप्छ, पैतालाको सहारामा दौडिँदाखेरि प्रथम स्थान हासिल गर्यो भने निधारले सिन्दुर थाप्छ, घाँटीले माला थाप्छ। हामी त केवल पैताला हौँ। के आजको 21औं शताब्दीको आदिवासी जनजाति पैतालै हो? मलाई त्यस्तो लाग्दैन। तर हामी हाम्रा संस्कृतिमा जुटेका यत्रा ठुला जाँगरहरूलाई, हाम्रा शक्तिहरूलाई राजनीतिमा कसरी रूपान्तरण गर्न सकिन्छ होला भन्ने कुरा चाहिँ चिन्ता लागिरहन्छ। र हाम्रा सांस्कृतिक केन्द्रहरूमा, सांस्कृतिक थलोहरूमा अब हामीले गम्भीरतापूर्वक राजनीतिको बहसहरू गर्नुपर्छ, किनभने राजनीतिले नै संसार बनाएको हो र राजनीतिले नै संसार बिगारेको पनि हो। आज यो देशमा 17 लाख दलित छ। दलितको स्थिति कस्तो छ हामीलाई थाहा छ। अहिले पनि गणतन्त्रमा ती दलितहरू 17 लाख दलितहरू एउटै ठाउँमा भोट हाल्ने हो भने दलितको प्रतिनिधि 34 जना हुन्छ संसदमा, निर्णायक नीति निर्माणमा उनीहरू भूमिका खेल्न सक्छ। तर दलितले दलितमाथि नै हिराले हिरै काटे जस्तो दमन गरिराखेको छ। अहिले पनि महिलाले महिलामाथि, जनजाति आदिवासीले जनजाति आदिवासीमाथि नै। त्यसकारणले हामीले मुख्य कुरा बुझिराखेका छैनौँ, सुगन्धको पछाडि हिँडिराखेका छौँ, प्लास्टिकको फुलको पछाडि लागेका छौँ। हामीले हाम्रो जरा र मान्यताहरू बिर्सिँदै गएका छौँ। त्यसकारणले यो तपाईँहरूको समारोहबाट, तेस्रो अधिवेशनको उद्घाटन सत्रबाट संसारभरि छरिएर बसेका किराँतीहरूलाई, एकै धनुषबाट छुटेका ती सन्तानहरूलाई गम्भीरताका साथ म आह्वान गर्न चाहन्छु, हामी एकचोटि फर्केर हेरौँ, हामीले हामीलाई एकचोटि समीक्षा गरौँ र एकचोटि हामीले 21औं शताब्दीको यो आजको दिन, आजको युगको प्रतिबद्धता गरौँ। सम्भवतः हामी उद्देश्य छुन सक्छौँ। अब राज्य आज साँच्चै भनौँ भने, अघि पनि भने, देशद्रोहमा लागेकै छ। आज मुकुलुङमा केबुल कार बनाइराखेको छ। हामी यहाँबाट भन्नुपर्छ, मुकुलुङको केबल कार निर्माण कार्य तत्काल बन्द गर्नुपर्छ राज्यले। वार्ता र संवाद भन्ने शब्द यसमा पनि अलिकति छलछाम जस्तो हामीलाई अनुभूति हुन्छ। के वार्ता र संवाद गरेपछि मुकुलुङमा केबल कार बनाउने हो? होइन।
आज मुकुलुङमाथि केबल कार बनाउनेहरू भोलि पशुपतिनाथमाथि बनाउन खोज्ला, के हामीले दिने हो? भोलि लुम्बिनीमाथि बनाउनु खोज्ला, हामीले दिने हो? म मन्त्री हुँदाखेरि पशुपति र लुम्बिनीमा थुप्रै थुप्रै योजनाहरू लिएर एक हातमा आएका थिए, एक हातमा घुस लिएर आएका थिए, तर मैले दिइनँ। त्यसकारणले आज यो मुकुलुङको घटनालाई नै केन्द्रबिन्दु बनाएर हामीले नेपालको विकास नीति नेपाली सापेक्षतामा के हुन सक्छ, हाम्रा आस्था र सभ्यताको केन्द्रहरूलाई कसरी विकास गर्ने, त्यसको संरक्षण राज्यले कसरी गर्ने, यो बहुभाषिक बहुसांस्कृतिक देशमा हामीले हाम्रै सापेक्षताको विकास नीति निर्माण गर्नु सकेनौँ भने आजको नेपाल पनि त हुन सक्दैन। हामीले कसैको फोटोकपी गरेर बाँच्नु पनि छैन। त्यसकारणले नेपाल र नेपाली भइराख्नुको निम्ति शम्भु दाइले गीत गाए जस्तै नेपाली हो शिर झुक्दैन हो वीर स्वाभिमानी भइदिनाले हाम्रा गोर्खाली नामले संसार थर्काए। संसारमा आज पनि नेपाल भनेर चिनिँदैन, सबभन्दा बढी गोर्खा भनेर चिनिन्छ। गोर्खालीका सन्तानहरू, गोर्खालीको देश, विविधताको देश, यो विविधतामाथि आक्रमण गर्ने, यो यहाँको मूल्य र मान्यताहरूमाथि फेरि पनि विकासको नाममा डोजर चलाउने काम राज्यले गर्छ भने त्यो मान्ने हुँदैन। त्यसकारणले नेपालको विकासको नीतिमाथि थप इन्जिनियरिङ गर्नुपर्दछ। नेपालको विकासको नीति स्विजरल्यान्डको जस्तो पनि हुँदैन, सिङ्गापुरको जस्तो पनि हुँदैन, अमेरिका र जापानको, चिनको जस्तो पनि हुँदैन। नेपालको विकास नीति नेपालकै जस्तो हुनुपर्छ र मात्रै नेपाली हुनसक्छ। त्यो नेपालको आज हामीले विकासको इन्जिनियरिङ गर्नुपर्नेछ। त्यसकारणले केबुल कार निर्माण कार्य तत्काल रोकेर हामीले राष्ट्रिय बहसमा जानुपर्ने जरुरी छ। र जो लगानीकर्ता हुनुहुन्छ उहाँप्रति कुनै पूर्वाग्रह र आक्षेप छैन, तर म गम्भीरताका साथ भन्न चाहन्छु, तपाईँहरू राष्ट्रिय पुँजीपतिले देशमा लगानी गर्नै पर्छ, तर प्रहरीको पहरा प्रयोग गरेर तपाईँले गरेको लगानीमा के नाफा आउला त? मलाई लाग्छ नाफा आउँदैन। त्यसकारणले यो नाफा नआउने काममा तपाईँ पनि बल नगर्दै राम्रो हुन्छ। हामीले हाम्रो आदिवासी जनजाति र खास गरी लिम्बू समुदायले आज भनिराखेको कुरालाई तपाईँले मान्नुहोस् भन्ने मेरो गम्भीर अनुरोध पनि छ।